Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाको आन्तरिक शक्ति सन्तुलनमा परराष्ट्र मन्त्री प्रदीप ज्ञावली सुरुदेखि नै प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता मानिन्छन्। तर सोमबार मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले ल्याएको अध्यादेशमा मन्त्री ज्ञावलीले समर्थन जनाएनन्। पूर्व माओवादी समूहका मन्त्री वर्षमान पुन र माधव नेपाल निकट मन्त्री घनश्याम भुसालले असहमति जनाउनु अनौठो होइन, तर ओली समूहकै नेताले प्रधानमन्त्रीको निर्णयलाई असान्दर्भिक बताउनु चाहिँ निकै गम्भीर विषय हो। नेकपाको उच्च स्रोतका अनुसार सोमबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले ल्याएको दल त्याग सम्बन्धी ऐन संशोधन सम्बन्धी अध्यादेशमा मन्त्री ज्ञावली, भुसाल र पुनले असान्दर्भिक भएको भन्दै असहमति जनाएका थिए। ओली समूहका नेता ज्ञावलीले अहिलेको अवस्थामा यस्तो अध्यादेश ल्याउनुको औचित्य पुष्टि नहुने बैठकमा बताएका थिए। तर प्रधानमन्त्रीले अरूको त कुरा सुनेनन्, आफ्नै समूहका मन्त्री पनि सुझावको वास्ता गरेनन्। बैठकमा पूर्व एमाले समूहकै अर्का मन्त्री घनश्याम भुसालले पनि अध्यादेशको विरोध गरे। प्रधानमन्त्री ओलीले दल त्याग सम्बन्धी अध्यादेश अहिले ल्याए पनि नेकपाका लागि नभएको र यसबारे पछि संसदमा बहस हुन सक्ने बताएका थिए। मन्त्री भुसालले जसका लागि खाने पनि यो बाटोले भड्खारोमा पुर्याउँछ भन्दै आपत्ति जनाएका थिए। पूर्व माओवादी खेमाका मन्त्री वर्षमान पुनले प्रधानमन्त्रीले ल्याएको अध्यादेशमा आफ्नो समर्थन नरहेको बताएका थिए। उता प्रदेश नम्बर 5 का मुख्यमन्त्री समेत रहेका नेकपा नेता शङ्कर पोखरेलले भने प्रधानमन्त्रीको निर्णयको बचाउ गरेका छन्। सरकारले ऐन ल्याउँदैमा पार्टी फुट्दैन भन्दै उनले अनुशासित र जिम्मेवार बन्नुपर्नेमा बताएका छन्। मुख्यमन्त्री पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, ऐनले पार्टी फुट्ने होइन नि, यिनले पार्टी जुट्ने पनि होइन। 40% को प्रावधान लोकतान्त्रिक विशेषता नै हो। अनुशासित बनाऊ, जिम्मेवार बनाऊ। मुख्यमन्त्री पोखरेल अहिले किन यस्तो अध्यादेश ल्याउन जरुरी थियो भन्ने विषयमा चाहिँ मौन देखिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेश ल्याउने प्रस्ताव राखेका थिए। स्रोतका अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा विपक्षी दलको नेताको अनुपस्थितिमै परिषदको बैठक बस्ने र निर्णय गर्न सक्ने व्यवस्था गरिनेछ। परिषदको अहिलेको व्यवस्था बैठक बस्नु पूर्व कम्तीमा 48 घण्टा अगाडि नै सदस्यहरूलाई एजेन्डा पठाउनु पर्ने, गणपूरक संख्या पुग्न प्रधानमन्त्री र अन्य 4 सदस्यहरू उपस्थित हुनुपर्ने र सर्वसहमतिका आधारमा निर्णय हुनुपर्ने व्यवस्था छ। सर्वसम्मत हुन नसके अर्को बैठकमा सहमति खोज्नुपर्ने र त्यसमा पनि सहमति नभए मात्र बहुमतका आधारमा निर्णय गर्न सक्ने अहिलेको कानुनी व्यवस्था छ। तर अब गणपूरक संख्याका लागि प्रधानमन्त्री र 3 सदस्य उपस्थित भए पुग्ने र विपक्षी दलको नेताको अनुपस्थितिमा बैठक बस्ने व्यवस्था गर्न लागेको स्रोतले बताएको छ। एक मन्त्रीले भने बैठकले अन्त्यमा प्रधानमन्त्रीले पछिल्लो 1-1.5 वर्षसम्म पनि परिषद घाट निर्णय हुन नसकेको र संवैधानिक आयोगहरू रिक्त रहेकाले अध्यादेश ल्याउनु पर्ने बताउनु भएको जनाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी आफू निकट नेताहरूलाई राजधानी नछाड्न निर्देशन दिएका छन्। सोमबार मन्त्रिपरिषद बैठकले पार्टीको केन्द्रीय समिति वा संसदीय दलमध्ये एकमा 40% मत पुर्याएर दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याउने निर्णय गरेपछि धेरै नेताहरूले यसबारे प्रचण्डसँग चासो राखेका थिए। जवाबमा प्रचण्डले यस विषयमा छलफल चलिरहेको भन्दै राजधानी नछाड्न आफू निकट नेताहरूलाई निर्देशन दिएको एक नेताले जानकारी दिएका छन्। केपी ओलीले अध्यादेश ल्याएसँगै नेकपामा बवण्डर मच्चिएको छ। केपी ओलीले नेताहरूलाई तर्साउनको लागि अध्यादेश ल्याएका हुन् वा पार्टी फुटाउन ल्याएका हुन् भन्ने बारेमा बहस सुरु भएको छ। नेकपामा भने यसले अस्थिरता निम्ताउने खतरा बढ्दै गएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई बाटो खोल्ने गरी सरकारले सोमबार अध्यादेश मार्फत राजनीतिक दल त्याग सम्बन्धी कानुन संशोधन गरेको छ। सरकारले ल्याएको अध्यादेश अब पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीलाई आवश्यक परे पार्टी फुटाउनका लागि बाटो खोलिदिएको छ। राजनीतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य आवश्यक पर्छ। तर नेकपाभित्र ओली समूह अल्पमतमा छ। संसदीय दलमा चाहिँ ओली पक्षको पकड बलियो रहेको प्रधानमन्त्रीले दावी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीको चाहना अनुसार सोमबार क्याबिनेटमा ल्याइएको अध्यादेशले पार्टी विभाजनका लागि संसदीय दलमा मात्र 40% पुर्याउँदा पनि विभाजनले मान्यता पाउने प्रावधान समेटिएको छ। अध्यादेशको यो प्रावधानले अब ओली समूहलाई पार्टी फुटाउन सजिलो भएको छ। अध्यादेश नल्याएको भए पार्टीभित्र 40% नपुर्याउँदासम्म विभाजनले मान्यता पाउन सक्दैनथ्यो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 को दल त्याग सम्बन्धी प्रावधानमा भनिएको छ, कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यहरूले दल त्याग गरेको मानिने छैन। अध्यादेशमा केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा भन्ने पदावलीको सट्टामा केन्द्रीय समिति वा सङ्घीय संसदको संसदीय दलमा भनिएको छ र यसलाई हटाएर वा बनाइएको छ। यो एक अक्षरको संशोधनपछि अब केन्द्रीय कमिटीमा 40% नपुगे पनि संसदीय दलमा 40% पुर्याए पार्टी फुटाउन सकिने भएको छ। कोरोनाको महामारीसँगै जुधिरहेका बेला सरकारले यस्तो अध्यादेश किन ल्याउनु पर्यो? के प्रधानमन्त्री ओलीले नेकपा फुटाउन चाहेका हुन्? सरकारले ल्याएको अध्यादेशबाट यस्तो प्रश्न उब्जिएको छ। अध्यादेश पारित भएसँगै नेकपाभित्र तरङ्ग उत्पन्न भएको छ। मन्त्री परिषद बैठक लगत्तै पूर्व माओवादी खेमाका मन्त्रीहरू प्रचण्ड निवास खुमालटार पुगेका छन्। यद्यपि कतिपय नेकपा नेताहरूले चाहिँ पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीले प्रचण्ड लगायतका नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गरेको हुन सक्ने अनुमान पनि लगाइरहेका छन्। पार्टीभित्र प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम लगायतको भूमिकाप्रति असन्तुष्ट रहँदै आएका प्रधानमन्त्री ओलीले शुक्रबार प्रचण्डसँग लामो छलफल गरेका थिए। सोही छलफलमा प्रधानमन्त्रीले अध्यादेश ल्याउने चेतावनी प्रचण्डलाई दिएका थिए। त्यसैगरी प्रधानमन्त्री ओलीले शनिबार अर्का नेता माधव कुमार नेपालसँग पनि बालुवाटारमा घण्टौं छलफल गरेका थिए। प्रचण्ड र नेपालसँगको दुई दिनको छलफलपछि प्रधानमन्त्री ओलीले दल त्याग सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश मन्त्री परिषदमा ल्याएका हुन्। तर महामारीका बेला सबै दलहरू मिलेर अघि बढ्नुपर्ने बेलामा सरकारले ल्याएको यो अध्यादेशले नेकपाभित्रै अस्थिरता र अन्यल सिर्जना गरिदिएको छ। प्रधानमन्त्रीले तत्काल दल विभाजन गर्छन् या आफ्नो नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गर्छन्, यो चाहिँ हेर्न बाँकी छ। तर महामारीका बेला सरकारले गरेको यो निर्णय बेमौसमको बाजा हो भन्ने चाहिँ नेकपाकै धेरै नेताहरूले अनुभूति गरेका छन्।